ओके, नमस्ते साथीहरू, आज पनि नेप्सेको अपडेट लिएर आएको छु। हिजो नेप्सेको अपडेट दिन पाएन, दिन नपाए पनि खासै चेन्ज चाहिँ छैन नेप्सेमा हैन। आज पनि 2600मा क्लोजिङ छ। टर्नओभर हेर्नुहुन्छ भने एकदम टर्नओभर घटिरहेको छ है, झन्डै 6 अर्बको भोल्युम आएको छ। 6 अर्बमा तपाईँको 50% भनेको हाइड्रोमै छ है। इन्डिसेसमा हेर्नुहुन्छ भने होटलमा आज राम्रो पोइन्टले बढेको छ भने त्यसपछि हाइड्रो छ, अरू चाहिँ खासै त्यस्तो बढ्न सकेको छैन सेक्टरहरू पनि, किनभने साइडवेज छ, भोल्युम पनि त्यस्तो खासै आएको छैन। अब यो असारको क्लोजिङ पनि भयो होइन, यो महिना खासै बढ्ने जस्तो त देखिँदैन होइन। असारको तपाईँको 20-22 गतेदेखि चाहिँ बढ्न सक्छ होइन, त्योभन्दा अगाडि चाहिँ खासै बढेको छैन है हिस्ट्री हेर्दाखेरि पनि। ठिक छ, अब श्रावणदेखि चाहिँ राम्रै बढ्छ मेरो विचारमा होइन। मौद्रिक नीति पनि आउँछ, मौद्रिक नीति पनि राम्रै आउँछ मेरो साइडबाट भन्नुपर्दाखेरि। अनि टप गेनर्समा एमइएल टिपिसीहरू परेको छ भने टप टर्नओभरमा फेरि पनि बिपिसी एनआरएन आरआरईहरू नै छ होइन, यसको हामी चर्चा गरिहाल्छौँ। ओके, ल नेप्सेको अपडेट सुरु गरौँ। नेप्से यो रेन्ज भनेको पुरै साइडवेज रेन्ज हो है, सुरुदेखि नै भनिरहेछ है, झन्डै यो भन्न थालेको एक वर्षै हुन लाग्यो होला है। तपाईँको यो पोइन्टबाट धेरैचोटि फर्केको छ होइन। अहिले पनि के छ, यही एरियामा तपाईँको बाउन्स ब्याक भएर यहीँ तपाईँको साइडवेज बसिरहेको छ होइन। अहिलेलाई हामी एकदम क्विक टार्गेट हेर्छौँ भने फेरि पनि यही 2730देखि 60को एरिया हेर्छौँ होइन। त्यो यो ब्रेकआउट दिन्छ भने चाहिँ हामीले सिधै यो एरिया चाहिँ हेर्न सक्छौँ 3000सम्म। अहिलेलाई साइडवेज छ है। साइडवेज हुँदाखेरि चाहिँ स्टकहरू के के चलेको छ त्यसमा मात्र फोकस गर्नुहोस्। हामी यसलाई छोटो यस्तो चार्ट प्याटर्न हेर्दाखेरि चाहिँ यो जुन प्याटर्न बनाइरहेको छ यो ट्रायङ्गुलर प्याटर्न होइन, स्ट्रङ सपोर्ट भनेर राखेको छु। यो चाहिँ हामीले सुरुदेखि नै बनाएको चार्ट हो यो चाहिँ। यसमै छ है, सपोर्टमै छ, त्यसो आत्तिहाल्नु पर्दैन है, निस्किनु पर्ने एक्जिट हुनुपर्ने त्यस्तो केही पनि देखेको छैन है त। ल अब हामी टप गेनर्सको कुरा गरौँ, जस्तै एमइएल। ल एमइएलको चाहिँ जुन यो रेन्जबाट साफ फल भयो भनेको हामीले फेरि पनि यसलाई टार्गेट चाहिँ यो रेन्जसम्म चाहिँ हेर्न सक्छौँ है। 350 है त, 350मा चाहिँ एक लट प्रफिट बुक गर्न सक्नुहुन्छ है। टिपिसी, ल टिपिसी फेरि पनि यो एरियामा रेजिस्टेन्स फेस गरिरहेछ है। 410 है, 410 एकदम हेर्नु होला, यो कट छ भने हामीले 450सम्म हेर्न सकिन्छ है त। 410देखि 50को रेन्ज भनेको यसको सेल साइड एरिया। पिएमएसपिएल है, अब यो चाहिँ तपाईँले सेल गर्दा हुन्छ है, हिजो पनि भनिसकेको छु, प्रफिट बुक एरियामा पुगेपछि सेल गर्ने नै हो है। रेजिस्टेन्स एरियामा छ, अलि विचार गर्नुहोस्, प्रफिट बुक गर्दा हुन्छ। टिबिसिएल अलि बढ्न खोजेको जस्तो देखिरहेछ, तर खासै चार्ट प्याटर्न चाहिँ राम्रो होइन है। माथि लान्छ भने फेरि पनि यो रेन्ज है त 550सम्म चाहिँ एक लट निस्किँदा हुन्छ। एमएचएनएल, ओके, एमएचएनएल जुन यो ट्रेन्ड लाइन छ, एकदम बेरिस ट्रेन्ड लाइन हो यो चाहिँ होइन। अब यो नजिकै पुगिरहेछ है, भनेको मतलब यसले फेरि पनि यही 305-10को एरिया चाहिँ रेजिस्टेन्स फेस गर्न सक्छ, त्यहाँ चाहिँ एक लट केयर गर्नु होला है त। यो 305-10 कट छ भने यसको टार्गेट भनेको सिधै 530सम्म जान्छ है। 305-10 चाहिँ एकचोटि हेर्नु होला, राम्रै छ। पिपिसिएल अब लगभग एक्जिट एरियामा छ है, यो एउटा पोइन्टमा रेजिस्टेन्स छ 460को एरियामा, एक ल 460को एरिया, त्यसपछि भनेको 560देखि 600को एरिया हेर्नु होला। यो एरिया चाहिँ एकचोटि हेर्नुहोस्, 460को एरिया, यो एरियामा रिजेक्सन खान थाल्यो भने यहीँ निस्किने, होइन भने चाहिँ माथिको टार्गेट हामीले लिन सकिन्छ है त। पिपिसिएल राम्रै छ। सिएचएल जुन यो अल टाइम हाई है त, यो भनेको कति 330को एरिया फेरि पनि फेस गरेर बसेको छ, तर अब चाहिँ यसले 330 ब्रेकआउट दिन्छ भने यसमा राम्रो चाम आउन सक्छ है। सिएचएल यो चाहिँ वाच गर्दै गर्नु होला। 330 माथि बस्छ भने यसको र्याली एकदम माथि जाने जस्तो देखिन्छ है, वाच लिस्टमा राखिराख्दा हुन्छ। क्रेस्ट अब बढ्न खोजेको छ होइन, अब माथि लान्छ भने भोल्युम के छ, भोल्युम बढेकै छ, माथि लान्छ भने फेरि पनि यही 1660 सम्म लान सक्छ, त्यहाँ चाहिँ निस्किनु होला है त। एमकेजेसी अब यही ट्रेन लाइनलाई रिजेक्सन खाएर बसेको छ है। यो ट्रेन लाइन हेर्नु होला है, फेरि पनि यही रेजिस्टेन्स फेस गरेर बसेको छ। ट्रेन लाइनलाई यो के गरेछ, यो ठ्याक्कै सपोर्ट लिएको भनौँ न, सपोर्ट लिएर माथि जान खोजेको छ, ठिक छ है, ठिक छ। अब रेजिस्टेन्स भनेको एरिया चाहिँ यसको लागि 550 को एरिया हेर्नु होला है त। अनि युएनएसपिएल ठिक छ है, अस्ति पनि अब बाई गर्न सक्नुहुन्छ भने चाहिँ यो एरियासम्म हेर्न सकिन्छ है त, 570 सम्म। लुजर्सको कुरा गरौँ, जोशी मैले भनिरहेको थिएँ है, जोशी प्रफिट बुक गर्दा हुन्छ हुन्छ भनेर है, यो एरियामा रेजिस्टेन्स फेस गरेछ क्लियरली है, त्यो भएर निस्किँदा राम्रो है त। एसपिपिएल है, यसबाट पनि निस्किँदा हुन्छ। यो मैले यो ग्यापमा सतर्क हुनुहोस् भनेको थिएँ होइन, के गर्यो यसले ब्रेकआउट त गर्यो तर सस्टेन हुन सकेन है त। अलिकति केयर चाहिँ हुनुपर्छ है, छ भने निस्किँदा हुन्छ। डोर्दी ननस्टप झरिरहेछ है, यो एरियासम्म आउने देखेको छ, इन्ट्राडे गरेर निस्किँदा हुन्छ 290। अनि सिन्धु है करेक्टिभ प्राइस हो, यस्तोमा नबस्ने है। एबेलबिएस जुन यो लिक्विडिटी पार्ट हो, अब सपोर्ट एरियामा चाहिँ छ है, यो सपोर्ट एरियामा चाहिँ निस्किने चाहिँ पर्दैन, यहाँबाट बाउन्स ब्याक चाहिँ एउटा एक्सपेक्ट गर्न सकिन्छ है त। अनि बिएचडिसी अस्ति नै मैले सेल कल दिएको जस्तो लाग्थ्यो है, माथि जाने चान्स चाहिँ छ है 580सम्म, ठिक छ, अहिले त्यस्तो नराम्रो त छैन, 580सम्म चाहिँ हेर्न सक्नुहुन्छ। पिएससिएल यो रेन्ज जुन थियो यो लिक्विडिटी एरिया योभन्दा तल आएको छ, भोलि चाहिँ रिक्लेम गर्नु पर्यो है, रिक्लेम गर्छ भने चाहिँ ठिक छ, होइन भने एक्जिट भएर बस्नुपर्ने हुनसक्छ। रिक्लेम गर्छ भने फेरि पनि 570सम्म चाहिँ लान सक्छ है त। टप टर्नओभरको कुरा गरौँ, बिपिसिएल आज भोल्युम सहित बढेको छ है, ठिक छ, हायर लोज हायर लोजमै छ, राम्रै छ, यस्तो निस्किहाल्नु पर्ने चाहिँ देखेको छैन है त, अझै माथि जाने जस्तो देखिरहेछ है बिपिसिएल, ठिक छ, होल्ड गर्नु होला। भनेको छु मैले 900देखि 1000सम्म टार्गेट छ। एनआरएन पनि ठिक छ है, अब एनआरएन फेरि पनि यो एरियामा तपाईँको रेजिस्टेन्स खाने जस्तो देखिन्छ, तर ठिक छ है, यहाँ चाहिँ बाइङ देखिरहेछ। यो 2100को एरिया चाहिँ रेजिस्टेन्स फेस गरेर बसेको छ फेरि पनि होइन, 2100को एरिया 2120 माथि कट छ भने त भइहाल्यो, होइन भने 2120मा इन्टरडे गर्दै फेरि तल किन्दै त्यस्तो पनि गर्न सक्नुहुन्छ है त। तर यसको टार्गेट चाहिँ 2800देखि 3000सम्म छ है। राधि निस्किनु होला है त, त्यति नै भने। एसएचपिसी होल्ड गर्ने है, पुरै higher lows higher high higher lows है, यसरी गइरहेछ, होल्डै गर्नु होला, माथि जाने चान्स हाई छ है, मिनिमम पनि 700देखि 760सम्म त मिनिमम पनि टार्गेट छ है। सिजिएच ठिक छ है, राम्रो सपोर्टबाट फर्केको छ है, मिनिमम टार्गेट 1140सम्म हेर्नु होला है। एनजिपिएल पनि ठिक छ है, यो एरिया एकदम प्रोटेक्ट गरिरहेछ है, 490 390 400 एरिया प्रोटेक्ट गरिरहेछ, भोल्युम पनि खासै छैन भनेको रिभर्सल एनी टाइम हुनसक्छ है। युएनएसपिएल भइसक्यो, पिपिसिएल भइसक्यो, सिएचडिसी बाइङ देखिरहेछ है, यसको टार्गेट पनि 2800देखि 3000 रहेछ। अब तपाईँ डाउट लाग्छ भने 2730-40मा चाहिँ एकचोटि निस्किन पनि सक्नुहुन्छ है। एसएचएल ठिक छ, एसएचएल अहिले है जुन एरिया थियो प्रफिट बुक एरियाबाट झरेको, फेरि पनि तपाईँले 340देखि 70को एरिया चाहिँ तपाईँले हेर्न सक्नुहुन्छ। भोल्युम चाहिँ खासै आएको छैन होइन, तल आउँछ भने 290को एरियासम्म चाहिँ एड गर्न सक्नुहुन्छ है त। ल अब सेक्टरको पनि एकचोटि हेरौँ होइन के छ अवस्था, अनि त्यसपछि तपाईँको क्युरिज है पनि हेरौँ होला। इन्भेस्टमेन्ट कस्तो छ? इन्भेस्टमेन्ट ठिक छ है, अब अहिले सपोर्ट लिन खोजिरहेछ है, 107देखि 5को एरियामै छ, भनेको सपोर्ट एरियामै छ है, अप ट्रेन्डमै छ, त्यस्तो डराउनु चाहिँ पर्दैन। फेरि पनि इन्भेस्टमेन्ट चाहिँ चल्ने जस्तो देखेको छ है यो अनुसार हेर्दाखेरि। अर्को छ होटेल, होटेल साइडवेज देखिन्छ है। सपोर्ट यसको 6600देखि 6700 हो, सपोर्ट एरियामै छ, साइडवेज छ है। होटेल पनि राम्रै छ है, यसले फेरि पनि अल टाइम हाई जान सक्छ है। अनि अर्को छ नन लाइफ, नन लाइफ चाहिँ अलिकति नराम्रो चाहिँ देखिरहेछ है। अब यसले जुन 0.6 को लेभल प्रोटेक्ट चाहिँ गरिरहेछ है, होइन भने फेरि यो 11,100 कति 11,680को एरियामा आउन सक्छ है त। यो एरियामा फेरि पनि आउन सक्छ यो एरिया, अनि मात्र माथि जाने है। फलिङ वेज बनाइरहेछ, अब यो फलिङ वेज चाहिँ ब्रेकआउट नभएसम्म चाहिँ अलिकति झ्याउने छ है नन लाइफमा चाहिँ। त्यसपछि लाइफ इन्सुरेन्स कन्टिन्यू डाउन छ है, यो पनि अब यही सपोर्टनिर आइरहेछ 12,311को एरियामा, यो एरियासम्म आउने अनि मात्रै फर्किने त यो ट्रेन्ड लाइनलाई रेस्पेक्ट गरेर। जुन यो ट्रेन्ड लाइन छ यो बेरिस ट्रेन्ड लाइन होइन, यसलाई नै के छ रिजेक्सन खाएर बसेको छ है। अर्को छ माइक्रो, माइक्रो चाहिँ अलिकति नराम्रो देखिरहेछ है। हेर्नु है यो रेन्जबाट जुन ट्रेन्ड लाइन तान्ने हो भने यसमै के छ ब्रेकडाउन गरेर जुन यो बुलिस ट्रेन्ड लाइन थियो यसलाई बेरिस ट्रेन्ड देखाएर बसेको छ होइन। अब सपोर्ट चाहिँ सपोर्टै लेभल छ, 4460देखि 4617 यही एरियामा छ। फेरि पनि यसको रिजेक्सन एरिया चाहिँ यही हुन्छ है त, यही 48 4900देखि 5000को एरिया नै हुन्छ है त रेजिस्टेन्स। सपोर्ट चाहिँ सपोर्टमै छ है माइक्रो, तर मोमेन्टम चाहिँ आएको छैन है। मेन्युहरू मेन्यु पनि सपोर्टमै छ, तर जुन यो ग्रिन सपोर्ट छ यो चाहिँ स्ट्रङ सपोर्ट हो है। यो एरिया भनेको तपाईँको 6969 को एरियादेखि 6730 नै यो चाहिँ अब सपोर्टको एरिया हो। ट्रेन्ड लाइन पनि सपोर्ट जस्तै देखिरहेछ होइन, ठिक छ है, सपोर्ट एरियामै छ। अब यसमा पनि मोमेन्टम आउनु पर्ने हो है म्यानुफ्याक्चरिङमा पनि। अर्को डेभलपमेन्ट ब्याङ्क हेरौँ, डेभलपमेन्ट ब्याङ्क पनि ठ्याक्कै सपोर्टमा छ है। यो जुन बुलिस ट्रेन्ड लाइन छ यो सपोर्टमा छ भनेको डेभलपमेन्ट ब्याङ्क पनि स्टकहरू है हेरिराख्न हुन्छ, लो क्याप चाहिँ हेर्ने होइन है। अर्को छ फाइनेन्स हेरौँ, फाइनेन्स चाहिँ अझै अलिकति तल आउला जस्तो देखिरहेछ है। जुन यो बुलिस ट्रेन्ड लाइन छ होइन, यो बुलिस ट्रेन्ड लाइनलाई यहाँ भनेको यसको जुन 2200देखि 2100को लेभल है त, यो फाइनेन्सको चाहिँ यो लेभलमा आउने अनि मात्र माथि जाने जस्तो देखिरहेछ होइन। अनि जुन यो कन्टिन्युस डाउन छ यो च्यानल है, प्यारलल च्यानल, त्यो अनुसारलाई फलो गरिरहेछ है। यो अनुसार चाहिँ हेर्नु होला है। त्यस्तो खासै मोमेन्टम चाहिँ आएको छैन, तर नजिकै आइरहेछ है सपोर्ट चाहिँ। अर्को छ ब्याङ्क हेरौँ, ब्याङ्क के छ भने जुन यो long term bearish trend line थियो यसलाई नै फेरि रिजेक्सन खाएको छ। यहाँबाट सरी यहाँबाट जुन फर्केको थियो यो एरियामा भनेको जुन यो 1700 देखि 1800 को एरियामा रिजेक्सन खाएको छ हैन, यो एरियामा अहिले पनि के छ भने यो ट्रेन्ड लाइनलाई हेर्ने हो भने चाहिँ यसलाई रिटेस्ट गरेको हो कि जस्तो देखेको छ हैन। फेरि पनि यही ट्रेन्ड लाइनमै छ भनेको कति 1290 देखि 1330 को एरिया है त। यो भनेको स्ट्रङ सपोर्ट हो है। माथि जानलाई चाहिँ 1450 माथि चाहिँ जानु पर्यो। यसले चाहिँ मिनिमम पनि फेरि पनि 1700 देखि 1800 सम्म चाहिँ एक लट लाने देखिन्छ है यो मोमेन्टम आयो भने। त्यसपछि हाइड्रोको हेरौँ। ल, हाइड्रोको के छ भने जुन यो अल टाइम हाई थियो हैन, यो एरियामा तिनचोटि रिजेक्सन आएर फेरि डाउन भएको छ। अहिलेलाई के छ यो 3500 देखि 3300 को है त। यो भनेको स्ट्रङ सपोर्ट हो, यही एरियामै छ। प्यानिक चाहिँ हुनु पर्दैन, पैसा हाइड्रोमै छ है त, राम्रो छ। ल, लगभग सबै सेक्टरको हेऱ्यो जस्तो लाग्छ हामीले। त्यसपछि भने अर्को के छ, लगभग हेरियो है त सबै सेक्टरको हेरियो है त। ल, अब कमेन्ट सेक्सनमा जाउँ। कमेन्ट सेक्सनमा जानुभन्दा पहिले तपाईँहरूलाई हामीसँग जोडिएर ट्रेड गर्न चाहनुहुन्छ भने यो नम्बरमा भाइबर वाट्सएप गर्नु होला है त। ल, अब कमेन्ट सेक्सनमा जाउँ है त। ल, फर्स्टमा छ एनएलआइसी। ओके, एनएलआइसी हेरौँ त। एनएलआइसी चाहिँ कन्टिन्युस डाउन भइरहेछ है। यसले यो एरिया पनि ब्रेकडाउन गरेको छ, अलिकति राम्रो देखेन है। तल आउँछ भने चाहिँ यो एरिया चाहिँ एकदम 710 को एरिया चाहिँ एकदम स्ट्रङ बाई एरिया हो। यो एरियामा चाहिँ बाई गर्न सक्नुहुन्छ। अलि मोमेन्टम चाहिँ आएको छैन, कन्टिन्युस डाउन छ है। यसलाई चाहिँ मिड टर्ममा हेर्नु होला है। मिड टर्म चाहिँ ठिक छ, मिड टर्म टार्गेट यसको माथि नै छ हाई है। मिनिमम पनि 910 चाहिँ हेर्नु होला, माथि हेर्नुहुन्छ 1380सम्म पनि छ। यसलाई चाहिँ मिड टर्म हेर्नु होला है, सर्ट टर्म भन्दा पनि। गुड एनालाइसिस, thank you हजुर। सिआइटी पनि सकेसम्म मिड टर्ममा हेर्नु होला, कन्टिन्युस डाउन छ यो पनि है। जुन यो एरिया थियो यसले जुन यो अल टाइम हाई पनि के गरेको थियो, यसले ब्रेकआउट गरेर हैन फेकआउट भयो, फेरि एउटा माथि जानु खोजेको थियो, यही ट्रेन्ड लाइनलाई के छ रिजेक्सन छ है। यो कन्टिन्युस अब यो डाउन भइरहेछ। यसको सपोर्ट यो पनि भट्किसकेको छ भनेको खासै राम्रो चाहिँ देखाएको छैन है, खासै राम्रो देखेको छैन। यो एरिया भनेको कति हो 1800 है, डेलीमा के छ 1810 को एरिया चाहिँ आउन सक्छ है। यो एरियामा चाहिँ तपाईँ भनेको 1800 देखि 1840 को एरियामा चाहिँ तपाईँको बाइङ जोन हुन्छ है। ठिक छ। अब माथि जान्छ भने तपाईँले टार्गेट चाहिँ 2150 सम्म हेर्न सक्नुहुन्छ है। एसएचपिसीको एनालाइसिस गरिदिनुहोस् न। एसएचपिसीको हरेक टाइम भनिरहेको हुन्छ मैले, एसएचपिसीको है राम्रो छ, माथि जाने चान्स धेरै नै हाई छ है। यसको टार्गेट मैले भनिसकेको छु, मिनिमम पनि 780सम्म छ, होल्डै गरेर बस्ने है, होल्डै गरेर बस्ने राम्रो छ। अप ट्रेन्ड छ है, मजाको अप ट्रेन्ड छ है। अब यही हल्का तल आउन पनि सक्छ, नआउन पनि सक्छ। यसमा चाहिँ ट्रेन्ड लाइन चाहिँ रिजेक्सनै देखिन्छ है। ल, मोमेन्टम चाहिँ आएको छैन, किनभने आज चाहिँ राम्रो भोल्युम आएको छ हिजोको भन्दा, ठिकै छ है त, साइडवेज बसिरहेको छ। एनआरआइसीको होल्डिङ पनि राम्रो छ होइन, त्यही भएर होल्डै गर्दाखेरि फरक चाहिँ पर्दैन है एनआरआइसीको। तर यो एरिया जुन छ यो एरियाबाट धेरैचोटि रिजेक्सन खाएको हो होइन। यहाँबाट हेर्दाखेरि यो फेक आउट भयो, फेरि यो एरियामा के छ रिजेक्सन छ, तर के छ यो धेरै मुनि आएन कि है। भनेको यो 1140 छ, यो 1140 भन्दा मुनि चाहिँ जान सकेको छैन भनेको मतलब राम्रै छ। तपाईँले चाहिँ 1200 है, 1200 1205 को एरियामा चाहिँ एड गर्न सक्नुहुन्छ है। अनि टार्गेट चाहिँ 1500 अहिलेको लागि हेर्ने, मिड टर्म टार्गेट पनि धेरै नै छ यसको है। एमकेसिएल फर बाइङ भन्नुभएको छ, ओके। केसिएल एमकेसिएल यो रेन्ज है, यो रेन्ज भनेको कति 1800 है, 1800 को पोइन्टमा चाहिँ तपाईँको यो डेभिएसन भएको छ होइन, अनि फेरि तल आएको छ है। अब यसको लागि स्ट्रङ सपोर्ट भनेको यो एरिया है त, एकदमै राम्रो सपोर्टमा छ यो है। अहिले बाइङ जोनमै छ, बाइङ गर्दा हुन्छ है। भनेको यो एरिया भनेको 1463 देखि 1430 को एरिया, 25 को एरिया है त, बाइङ जोनमै छ। तपाईँले मिनिमम पनि अब अल टाइम हाई नै हो, यसको हेर्नुपर्ने टार्गेट होइन भने यो यहाँबाट नाप्ने हो भने चाहिँ 1720सम्म चाहिँ एक लट लान्छ, इजी लान्छ है। 1720 1800 चाहिँ टार्गेट राख्नु होला। बाइङ चाहिँ 1463 है त। बाइङ यहाँ देखिसकेको छ है, बाइङ देखिसकेको छ, बाई गर्दा हुन्छ। शिवम ब्रोडर भन्नुभएको छ, शिवम पनि मिडटर्ममा हेर्नुहोस् है, त्यस्तो खासै मोमेन्टम चाहिँ आएको छैन यो पनि है। ल शिवम पनि राम्रो सपोर्टमा छ है, 490देखि 500को एरिया भनेको एकदम स्ट्रङ सपोर्ट हो। यो पनि ट्रेडिङको लागि चाहिँ नहेर्नुहोस्, मिड टर्मको लागि नै हेर्नु होला। मिनिमम टार्गेट यसको फेरि पनि यही 680को एरिया हेर्नु होला है त। अथवा यो जुन यो ट्रेन्ड लाइन छ, अब यो अस्ति यो लङ टर्म है, यो बेरिस ट्रेन्ड लाइनमा रिजेक्सन खाएको हो हेर्नु है, क्लियरली देखिन्छ। अनि यो पोइन्ट रिजेक्सन पोइन्ट भनेको, अनि यो पनि ठ्याक्कै मिलेर झरेको हो। अहिले के छ पुरै साइडवेज छ। यो ब्रेकअप दिन्छ भने यो भनेको कति, यो 520-30 माथि बस्छ भने यसको र्याली एकदम हाई जान्छ है। क्लोज वाच गर्नुहोस्, मिड टर्मको लागि राख्नुहोस् है। यो 50देखि 70%सम्म रिटर्न दिने स्टक हो है। अलि मिड टर्म होल्ड गर्नुहोस्, कमाइन्छ यसमा है। एएचपिसीको एनालाइसिस गरिदिनु पर्यो। एएचपिसी, ल एएचपिसी जुन यो रेन्जबाट झरेको थियो होइन, 326को एरिया ठिक छ। अहिले पनि फेरि पनि सपोर्टको एरियामा छ 278 है। यो एरियामा तपाईँले एड गर्न सक्नुहुन्छ है। अब मिनिमम टार्गेट भनेको चाहिँ मैले देखेको यसको यही 350सम्म हो है त। 350 चाहिँ लानुपर्ने स्टक हो, राम्रै छ है। 350सम्म हेर्न सक्नुहुन्छ। बाई चाहिँ 278 है, 278 75मा एड गर्न सक्नुहुन्छ है। शिवम भइसक्यो, वरुण हेरिदिउँ है त। त्यसो भए वरुण चाहिँ अब एकदमै माथि गइरहेको छ होइन, राम्रो पनि छ किनभने यो यसको राम्रो सपोर्ट है, यो ट्रेन्ड लाइन राम्रो सपोर्ट छ। अब यहाँ हेर्दाखेरि यो पोइन्ट है त, यो जुन ट्रेन्ड लाइन छ यसलाई राम्रो सपोर्ट लिएर बसेको छ, ठिक छ है। डराउनु चाहिँ पर्दैन है।
यसको टार्गेट फर्स्ट टार्गेट चाहिँ मिट भएको हो यसको है, फर्स्ट टार्गेट मिट भएको छ। रिटेस्ट गर्छ भने फेरि पनि यो 342-45सम्म आउँछ। त्यसपछि भनेको 480सम्म चाहिँ हेर्न सक्नुहुन्छ है यसको। ल, न्याडी 420को बाई छ, न्याडीबाट त निस्किनु पर्यो ब्रदर है। ल, न्याडीको के छ भने साइडवेज छ, यो पोइन्टै रिजेक्सन छ। 436 माथि बस्छ भने ठिक छ होइन। तपाईँले टार्गेट कतिसम्म गर्ने भने 500सम्म भनौँ न, 500 540सम्म मात्रै एक्सपेक्ट गर्न सक्नुहुन्छ है त। ठिकै छ, अहिले साइडवेज छ, त्यस्तो मोमेन्टम आएको छैन। 440 कति 400 सरी 500 540सम्म चाहिँ तपाईँले एड गर्न सक्नुहुन्छ है त। युएमएचएल 600को एक्सपेक्ट गर्न सकिन्छ कि नै सर? युएमएचएल यही 570सम्म हो। अब यो पनि लगिरहेको छैन है। यसबाट चाहिँ निस्किनुहोस् के, धेरै एक्सपेक्ट गरेर नबस्नुहोस्, निस्किनुहोस्, म त त्यही भन्छु है। एकदम झऱ्यो भने फेरि यसलाई समाउन सकिँदैन है, त्यसरी झर्छ। एसपिसी साइडवेज छ है, त्यस्तो राम्रो देखिरहेको छैन प्याटर्न चाहिँ होइन। अहिले हेर्ने भनेको 580सम्म मात्र हेर्नु होला है। क्लोज ग्रुपको कस्ट चाहिँ कति हो मेसेज गर्नु होला, सबै थाहा हुन्छ है त। ल, साथीहरूको एनालाइसिस पनि भयो है। ल, जो जो नयाँ हुनुहुन्छ लाइक गर्न चाहिँ नबिर्सिनु होला, सब्सक्राइब गर्नु होला है। अनि केही छ भने तपाईँहरूको क्युरिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। ओके, thank you है त साथीहरू।